नमस्कार। शैक्षिक रूपान्तरण कार्यक्रमको नवौं श्रृङ्खलामा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको हार्दिक अभिवादन। विगतका 8 श्रृङ्खलाहरूमा यहाँहरूले प्रदान गर्नुभएको न्यानो मायासँगै आज हामी नवौं श्रृङ्खलामा प्रवेश गरेका छौँ। विशेष गरी हामीले शैक्षिक रूपान्तरण जुन कार्यक्रममा युवा शिक्षकहरूको शैक्षिक अनुभवहरूको आदान प्रदान गर्न यसको विशेष महत्त्व र उद्देश्य राखेका छौँ र विशेष रूपमा हामीले युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूलाई प्रसार गर्नको निम्ति यो कार्यक्रम एउटा साधन बन्न सक्छ भनेर अपेक्षा पनि गरेका छौँ। साथै शिक्षा क्षेत्रमा संलग्न हुन युवा वर्गलाई कसरी प्रेरित गर्न सकिन्छ भन्ने पक्ष पनि यस कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष रहेको छ। यसै क्रममा रूपान्तरणमुखी शैक्षिक प्रक्रियाको खोजी गर्नु पनि यस कार्यक्रमको अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ भने शिक्षण पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने पक्षमा पनि यस कार्यक्रमले अपेक्षा राखिराखेको छ। यसै क्रममा आज हामीसँग एक सृजनशील शिक्षक उपस्थित भइसक्नु भएको छ। विगत 15 वर्षदेखि शिक्षण पेसामा अनवरत रूपमा लाग्दै आउनुभएका र विशेष गरी जुनसुकै समयमा पनि बालबालिकाहरूसँगै रमाउन चाहने एक सृजनशील व्यक्तित्व हामीसँग आज हुनुहुन्छ, जो बालबालिकालाई निकै माया गर्नुहुन्छ। विभिन्न किसिमका क्षमता भएका बालबालिकाहरूलाई उनीहरूको विविधता अनुसार शिक्षण गर्न पहल गरिराख्नुभएका त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ, जो सदैव उत्साहित लगनशील हुँदै शिक्षण कार्यमा नयाँ नयाँ विधिहरूको खोजी र ती विधिको प्रयोग गर्न अत्यन्त रुचाउने व्यक्तित्व हामीसँग हुनुहुन्छ र पेसाप्रति निकै समर्पित व्यक्तित्व, जो अहिलेको सन्दर्भमा सामुदायिक विद्यालयहरूमा विशेष गरी भर्चुअल कक्षाहरू सञ्चालन गर्नको निम्ति अप्ठ्यारो परिराखेको परिवेशमा पनि आफ्नो विद्यालयमा लगभग 100% विद्यार्थीहरूलाई अनलाइन वा भर्चुअल एजुकेसनमा संलग्न गर्न सफल पनि भइराख्नु भएको र भर्चुअल सामग्रीहरू समेत निर्माण गरिराख्नुभएका त्यस्ता व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ विशेष गरी उहाँसँगको अप्रत्यक्ष कुराकानीमा उहाँ भन्ने गर्नुहुन्छ, मैले केही गर्न सकेको छैन तर म धेरै गर्न चाहन्छु, धेरै गर्नको लागि म अत्यन्त उत्साहित छु भन्ने उहाँको अत्यन्त उत्साहित भनाइहरू पनि हामीले सुनिराखेका छौँ। शिक्षाशास्त्रमा स्नातकोत्तर गर्नुभएका नेत शिक्षक हाल दिव्य ज्योति आधारभूत विद्यालय खैरनी नगरपालिका 13 चितवनमा अध्यापनरत हुनुहुन्छ। नेत अत्यन्त सृजनशील शिक्षक विस्मिता ढकालज्यूलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। विस्मिता म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार सर, धेरै धेरै धन्यवाद छ सर, हजुरको यो प्रोग्राममा आफ्ना केही अनुभवहरू प्रस्तुत गर्न आज यस कार्यक्रममा उपस्थित भएको छु।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
नमस्कार म्याम, नमस्कार।
आराम छु सर, हजुरहरू पनि आराम होइसिन्छ नि?
अनि यो स्क्रिन हेर्दाखेरि यहाँ विद्यालयमा हुनुहुन्छ जस्तो लाग्छ हो?
हजुर सर, म विद्यालयमै छु।
यतिखेर विद्यालयमा नै हुनुहुन्छ?
हजुर सर।
हुन्छ, यहाँ विद्यालयमा हुनुहुन्छ। हामीसँग विद्यालय भित्रैबाट कुराकानी गर्न सौभाग्य आज जुटेको छ। हामी पक्कै पनि कुराकानी गर्ने नै छौँ र कुराकानीको शुभारम्भमा यहाँलाई म छोटो एउटा सानो प्रश्नबाट यहाँ कुराकानी प्रारम्भ गर्न चाहन्छु। यो पेसामा यहाँको प्रवेश कसरी भयो, यसको बारेमा संक्षिप्त जानकारी हामीलाई गराइदिनुहोस् न।
Thank you sir. पेसा टिचर कसरी भएँ म भन्ने सिलसिलामा चाहिँ एससी भ्याउने साथ नै मेरो चाहिँ धेरै कुराहरू धेरै दिमागमा कता कुन फिल्ड पढ्ने कुन फ्याकल्टी जाने भन्ने कुराहरू त आएको थियो नै दिमागमा, तर पारिवारिक सरसल्लाह आफ्नो प्यारेन्ट्सहरूले गर्नुभएको सबै अनुभवहरू देख्दा चाहिँ मेरो फ्यामिलीमा सबैजना धेरैजसो टिचर हुनुहुन्थ्यो, जसले गर्दा मलाई चाहिँ साँच्चैकै टिचर पेसा चाहिँ उहाँहरूलाई समाजले दिएको त्यो जुन सम्मान, उहाँहरूबाट सिकेका जुन ज्ञान, मेरो गुरुहरूबाट जुन सिकेको जुन शिक्षाले चाहिँ मलाई के गरायो भन्दा शिक्षक नै बन्नुपर्छ म भन्ने कुरा चाहिँ मेरो भित्र अन्तरात्मा।
यहाँलाई अलिक म रोक्दै एउटा प्रसङ्ग के जोड्छु भन्दा यहाँको के पहिलो रोजाइ नै शिक्षण पेसा नै हो भनेर भन्न सकिन्छ विस्मिता म्याम?
होइन सर, उमेरको विभिन्न चरणहरूमा धेरै इच्छा आकाङ्क्षाहरू मानिसमा धेरै परिवर्तन हुँदै जान्छ, इच्छाहरू पनि चेन्ज हुँदै जाँदो रहेछ सर। समयमा केही मेच्योरको कमीले होला अथवा कुनै चिजप्रति आकर्षित भएर होला, मलाई पनि नभएको होइन, शिक्षक नै मात्रै चाहिँ होइन, धेरै चिजहरू जस्तो केही लिडर बन्छु होला, जुनसुकै फिल्डमा गए पनि नर्सिङ पढ्छु कि अथवा कुनै फिल्डमा जाँदा पनि म लिडर बन्छु होला भन्ने भित्र इच्छा त थियो, तर वास्तवमा पारिवारिक सरसल्लाह एउटा बुझाइ जब जुन म्याच्योर्डपन आयो नि सर, त्यसपछि चाहिँ म टिचर नै बन्छु भन्ने मेरो अन्तरात्मादेखि।
यो पेसामा यहाँले 15 वर्ष बिताइसक्नु भएको छ, जीवनको अत्यन्तै कलिलो उमेरबाट यो पेसा प्रवेश गर्नुभयो र यो 15 वर्षको अवधिमा के लाग्छ, मैले यो पेसामा आएर केही पाएँ जस्तो लाग्छ कि केही गुमाएँ जस्तो लाग्छ? यहाँको अनुभव कस्तो छ?
Thank you sir. यति धेरै कुराहरू पाएको छु, धेरै ज्ञान लिएको छु, जति अध्ययन गर्दा मैले पाएको भन्दा बेसी ज्ञान पाएको छु सर यो पेसामा आइसकेपछि। मैले भनिन्छ नि,
खुसी हुनुहुन्छ यो पेसामा? खुसी हुनुहुन्छ? कतिपय शिक्षक साथीहरूले यो पेसामा प्रवेश नगर्दा नै राम्रो हुन्थ्यो होला भनेर भनेको भनाइहरू पनि सुन्न पाइन्छ।
अन्तरात्मादेखि नै खुसी छु सर।
विस्मिता म्यामलाई चाहिँ त्यस्तो लागिरहेको छैन कुनै कुनामा?
मेरो कुनै पनि कुनामा छैन सर, मेरो सबै, मेरो मन, मस्तिष्क, दिमाग, हर मेरो शरीरको हरेक बडीले म टिचर नै हुनुपर्छ भन्ने कुरा अहिले फिल गराइसकेको छ।
अनि यहाँको विभिन्न विभिन्न यहाँको सोसल मिडियामा पनि फलो गरिराख्दाखेरि यहाँले मसिना बालबालिकाहरूसँग खेलिराखेको, रमाइराखेको, विद्यालयका विभिन्न प्रसङ्गहरू जोडिराखेको, यो विभिन्न आफ्ना सन्दर्भहरू, तस्बिरहरू पनि साझेदारी गरिराख्नु भएको देख्दा हामीलाई लोभ लाग्छ।
किनभने त्यो व्यक्तिगत
सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षक पनि यति जाँगरिलो हुनुहुन्छ होला र भन्ने पनि लाग्छ। त्यो साँच्चै नै यहाँमा त्यो जाँगरिलोपन कसरी आयो म्याम? हामी त्यसको बारेमा जान्न चाहन्छौँ यहाँसँग।
सबभन्दा पहिला चाहिँ सर पेसा आफू मनभित्रबाट म के गर्दैछु, यसमा म खुसी छु कि छैन भन्ने कुरा चाहिँ व्यक्ति विशेषमा भर पर्ने रहेछ। म चाहिँ असाध्यै खुसी छु। त्यो मैले खुसी छु भन्नुको अर्थ यो होइन कि मैले प्रस्तुत गर्ने व्यवहारहरूबाट मेरो प्रशासन, मेरो साथीभाइ सबैले महसुस र मूल्याङ्कन गर्ने चिज हो, मैले मात्रै भन्ने कुरा होइन। मलाई वास्तवमा विभिन्न क्षमता भएका बालबालिकाहरूको हरेक इन्ट्रेस्टलाई चाहिँ भित्रैबाट बुझेर उहाँहरूलाई प्रोत्साहन गर्नु जस्तो चाहिँ मलाई असाध्यै मनदेखि लाग्छ र रमाउँछु पनि सर त्यसैमा।
अनि यतिखेर यहाँ विद्यालयमा नै हुनुहुन्छ, विद्यालय चलिराखेको छ, यहाँसँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा पनि हामीले विद्यालयलाई विभिन्न ढङ्गले चलाइराखेका छौँ भन्ने प्रसङ्ग पनि यहाँले जोड्नु भएको थियो। अहिले यहाँको विद्यालय कसरी चलिराखेको छ, छोटकरीमा आफ्नो विद्यालयका गतिविधिको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर सर, विषम परिस्थिति सबै वर्ल्डमा नै, विश्वमा नै सिर्जित छ सर। त्योबाट हामी अछुतो रहन सकेका छैनौँ। हाम्रो टोल छरछिमेक सबै ठाउँमा हामी सबै आक्रान्त त छौँ र पनि हामी शिक्षित भएको नाताले एउटा शिक्षकले गर्नुपर्ने भूमिका, हामीले दिनुपर्ने शिक्षा किताबी ज्ञान मात्रै नभएर उहाँहरूलाई कसरी सुरक्षित राख्ने त भन्ने कुरा हरेक कुराहरूलाई मूल्य के अरे दिमागमा राख्दा सोच्दा हामीले सोच्यौँ होइन विद्यार्थीहरूलाई अब हामी यसरी त्रासमा मात्रै होइन, उहाँहरूको सिकाइलाई निरन्तरता दिनका लागि भौतिक उपस्थिति मात्र होइन, विविध तरिकाहरूबाट पनि विभिन्न विकल्पहरूबाट पनि शिक्षण गर्न सक्छौँ है भन्ने कुराहरूको पोहोरको परिस्थितिले पनि सिकायो सर। पोहोर लगभग हामी छलफलमै रह्यौँ, यसपालि चाहिँ हामीले सुरुवात गरेको छौँ भन्छु सर म।
यो भर्चुअल कक्षा कसरी चलाइराख्नु भएको छ, बालबालिकाहरूको यहाँ यो जुन एउटा संलग्नता कस्तो छ, यो बारेमा छोटो जानकारी गराउनुहोस् त।
हजुर सर, अहिले हाम्रो भर्चुअल क्लासमा चाहिँ स्पेसल्ली हाम्रो स्टाफहरू सल्लाह गर्दाखेरि चाहिँ हाम्रो आधारभूत विद्यालय रहेको कारणले गर्दा कक्षा 8बाट सुरु गरौँ न त, ठुलो बाबु नानीहरूलाई अलिकति बुझाउन पनि सजिलो होला, उहाँहरूलाई सिकाउँदै गयो भने पक्कै पनि उहाँहरूले आफ्नो भाइ बहिनीहरूलाई पनि सिकाउन सक्नुहुन्छ होला, जोइन गराउन सक्नुहुन्छ भन्ने उद्देश्यले हाम्रो टिम वर्क तय भयो दिव्य ज्योतिको। अनि हाम्रो टिमले चाहिँ 8 क्लासबाट 8, 7, 6 गरेर चाहिँ टोटली नै भन्नुपर्छ सर। आजकै उपस्थिति पनि हजुरलाई प्रस्तुत गर्दाखेरि हामीले एडमिसन भएको 100% स्टुडेन्टलाई चाहिँ 6, 7, 8लाई चाहिँ हामीले जुममा क्लास नै लियौँ सर।
भने कक्षा 6, 7 र 8 का 100% विद्यार्थीहरू भर्चुअल क्लासमा जोडिन सफल हुनुभएको छ भन्नुभएको यहाँले, होइन?
अभियसली सर भएको छन्।
अनि तल्ला कक्षाहरूको अवस्था कसरी लगिराख्नु भएको छ अन्य कक्षाहरूको?
हजुर सर, अब हाम्रो इच्छा त सर नर्सरीबाट नै भर्चुअलबाट जाउँ भन्ने थियो। विभिन्न विविध समस्याहरू चुनौतीहरू पनि आउँदो रहेछ सर। यसरी क्लासहरू सञ्चालन गर्दाखेरि प्यारेन्ट्सहरूसँग बुझ्दाखेरि हामी टिचरहरूले सबैले सबै चिजहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउन नसक्ने, आफ्नो बालबालिकाहरूलाई एउटै समयमा क्लासहरूमा जोइन गराउन नसक्ने समस्याहरूले शिक्षणका अर्को विधिहरू पनि प्रयोग गरेका छौँ सर। अब 4 र 5लाई चाहिँ सियुजी भन्ने सिस्टमबाट हामीले अडियो कलबाट।
सियुजी सिम हो यो एनटिसीको सियुजी सिमको कुरा गर्नुभएको हो? ओके, हजुर।
हजुर सर, हजुर हजुर। आज पनि हाम्रो 4 र 5 को चाहिँ क्लास त्यसै गरी सञ्चालन भयो। लगभग हामीले ग्रुप बनाएर 2 ग्रुप 3 ग्रुप बनाएर 4 र 5लाई टिम जिम्मा लिएका छौँ। क्लास टिचरदेखि लिएर सब्जेक्ट टिचरहरूले चाहिँ ठ्याक्कै 2 बजेसम्म चाहिँ हाम्रो 6, 7, 8 को हुन्छ सर, अनि 4, 5 को 2 बजेबाट स्टार्ट गरेको छौँ। यसरी क्लास भएको छ भने अब फेरि सानो क्लासको कुरा आयो सर, एउटै प्रविधिले भएकै छैन। अनि फेरि 1, 2, 3लाई चाहिँ हामीले वर्कसिटहरू तयार गर्ने, उहाँहरूलाई सुरक्षाको मापदण्डहरू अपनाउँदै प्यारेन्ट्सहरूलाई चाहिँ हामीले त्यो पठाउने व्यवस्थाहरू पनि गरेको छौँ। अनि त्यो वर्कसिटहरू चाहिँ हामीले हप्तामा जुन 2 दिन 3 दिन बिराएर त्यो वर्कसिटहरूको चाहिँ चेक गर्नको लागि हामीले फेरि लिने फेरि दिने कामहरू गरिरहेको।
भनेपछि यहाँले साना साना बालबालिकाहरूको लागि पनि वर्कसिटको माध्यमबाट काम गर्नुभएको छ, 4-5 मा सियुजी सिमको प्रयोग गर्नुभएको छ, 6, 7, 8 मा कम्प्लिट भर्चुअल क्लासबाट चलाइराख्नु भएको छ।
हजुर सर, हजुर
अनि साना अत्यन्त साना शिशुका बालबालिकाहरू पनि यहाँहरूसँग छन् होला, उहाँको व्यवस्थापन कसरी भइराखेको छ?
एकदम हुनुहुन्छ सर। अब उहाँहरू चाहिँ हाम्रो 2जना म्यामहरू हुनुहुन्छ, नर्सरी केजी टोटल्ली उहाँहरूले नै हेर्नुहुन्छ। हामीले सपोर्ट गरे पनि उहाँहरूको जिम्मेवारी चाहिँ नर्सरी केजीमा चाहिँ 2जना म्यामहरूले चाहिँ आफ्नो बालबालिकाहरूको चाहिँ ग्रुप बनाउनु भएको छ। उहाँहरू चाहिँ प्रत्यक्ष घरमा नै गएर अब सुरक्षाका मापदण्डहरू त हामी शिक्षक भइसकेपछि अपनाउनु पर्ने, उहाँहरूलाई सिकाउनु पर्ने, बाबु नानीहरूलाई सिकाउनु पर्ने कुराहरू चाहिँ गरेको छौँ सर। अब कसरी हुन्छ, हामीले अहिले कलम समाएर सिकाउने बेला हो नि त सर, नर्सरी केजी भनेको त बुवा आमालाई सचेतना दिने जस्तो काम पनि भनौँ न। अब सर, अब हामीले कलमै समाएर बसेर लेखायौँ त म भन्दिनँ, हाम्रो म्यामहरूले चाहिँ उहाँहरूलाई यसरी गराउनुहोस् है, हामीले यो बनाएर ल्याइदिएको छौँ, हजुरले धर्को तनाइदिनुहोस् है, यसरी गर्नुहोस् है भनेर घरमै गएर उहाँहरूले चाहिँ सजेस्ट
भनेपछि अभिभावकसँग समन्वय र सहकार्य हुँदै साना नानीहरूको व्यवस्थापनमा यहाँले सहयोग गरिराख्नु भएको छ भनेर भन्न सकिन्छ।
एकदम गर्नुभएको छ सर, म्यामहरूले गर्नुभएको छ सानो।
विस्मिता म्याम, यहाँ प्रसङ्ग यहाँले अत्यन्त राम्रोसँग आफ्नो आधारभूत विद्यालयको नर्सरी अर्थात् शिशुदेखि 8सम्मका कक्षाहरू विविध विकल्पहरू प्रयोग गरेर सञ्चालन गरिराखेको प्रसङ्गहरू उठाउनु भयो। पक्कै पनि यो काम गर्दा चुनौती त छन् नै होला, आए नै होला। कस्ता चुनौतीहरू हुँदा रहेछन् र त्यो चुनौतीलाई यहाँले कसरी चाहिँ यो चुनौतीसँग लड्ने प्रयत्न गरिराख्नु भएको छ, त्यस सन्दर्भमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
हजुर सर, चुनौती कुनै पनि कामहरू गर्दा सर अभियसली आउँछ, चुनौती आउँछ भन्दैमा त्यसको सामना गर्न डराउनु भन्ने चाहिँ पक्कै पनि हुँदैन। अगाडि केही नयाँ प्रविधि अथवा कुनै नयाँ चिजहरू हामीले गर्न खोज्दाखेरि चुनौती नआउने भन्ने कुरा रहेन। त्यो चुनौतीलाई चाहिँ हामीले कसरी सामना गरेका छौँ त भन्दा सर, सर्वप्रथम त जुन यो प्रविधिलाई चाहिँ कसरी प्यारेन्ट्सहरूसँग, हाम्रो बालबालिकाहरूसँग कसरी नजिक बनाउने, परिचित कसरी बनाउने भन्ने कुराहरूमा हाम्रो छलफल भयो। सबभन्दा पहिला हामी फोन इन कार्यक्रम मार्फत उहाँहरूलाई कन्भिन्स गराउने, बाबु नानीहरूलाई यसरी पढाउनु पर्छ है भनेर हामीले पहिला प्यारेन्ट्सलाई कन्भिन्स गऱ्यौँ सर। अनि त्यसपछि चाहिँ अब हामीले टिचरहरू चाहिँ कसरी जाने त, अब विभिन्न माध्यमहरू त चेन्ज छ हाम्रो त, कसैलाई सिउजी पढाउनु पर्ने हुन्छ, जुममा पढाउनु पर्ने हुन्छ, कोही होम भिजिटै जानुपर्ने हुन्छ, स्टाफ हामी थोरै छौँ, जसले गर्दा त्यसलाई रुटिनहरू बनाएर म्यानेज गर्ने, 2 बजेसम्म 6, 7, 8लाई गर्ने, अनि त्यसपछि 4, 5लाई गर्ने भन्ने कुराहरूको त्यो रुटिनहरूको तय गर्छौँ। अनि सरोकारवाला प्रशासन व्यवस्थापन समितिसँग छलफल गर्छौँ, हामीलाई केही प्रब्लम पऱ्यो भने हजुरहरूले यसरी हेल्प गर्नुपर्छ। समुदायमा केही यस्ता अहिले त खतराकै परिस्थिति छ नि त सर, जसले गर्दा कसैको घरमा केही यस्तो समस्याहरू छ भने हामी त्यसमा चाहिँ फोनहरूबाट मात्रै पनि सल्लाह सुझावको रूपमा उहाँहरूलाई दिने। त्यसपछि यसरी यी चुनौतीहरूलाई हामी सकेसम्म छलफल र सेयरिङ गरेर नै अगाडि बढिरहेका छौँ सर।
स्मिता म्याम, हजुरको कुरा सुनिरहँदाखेरि सबैभन्दा धेरै उत्साहित भनेको चाहिँ हामी शिक्षक नै हुनुपर्ने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ होइन त म्याम?
अभियसली म्याम, हामी जसले चाहिँ यो दुई कुरा सिकेर सिकाउन आएका छौँ भनेर भनेका छौँ शिक्षकहरू, हामी नै सेलायौँ भने वास्तवमा बालबालिकाहरू त उठ्ने चान्सै हुँदैन।
एकदमै एकदमै म्याम, एकदमै।
हजुर म्याम, अलिकति प्रसङ्गलाई मैले हाम्रो यो शिक्षक साथीको थोरै प्रतिनिधि प्रश्नहरू र केही गुनासाहरू पनि छन्, त्यो राख्न चाहेँ हजुरसँग। धेरै साथीहरूको चाहिँ अब अहिले कस्तो किसिमको कुरा आइरहेको छ भने विशेष गरेर महिला शिक्षकहरू होइन, हुन त यो सबैको लागि नै प्रविधि नयाँ भयो, हाम्रो लागि सन्दर्भ नयाँ भयो, हजुरको अहिले पेन्डेमिक छ भनेपछि हामी सबै नै आक्रान्त छौँ, तर पनि धेरै हाम्रो विशेष गरेर महिला शिक्षक साथीहरूले चाहिँ के भन्नुहुन्छ भने घरबाट पढाइ भइरहेको छ, किनकि धेरै ठाउँमा चाहिँ अझै पनि भर्चुअल कक्षाहरू घरबाटै गरिरहनु भएको छ, साथीहरूले घरबाट गरिरहेको छौँ। बुहारीको जिम्मेवारी पनि त्यही बेलामा छ, आमाको पनि छ, छोरीको पनि छ, विद्यार्थीको पनि छ, शिक्षकको पनि छ होइन। अब यस्तो हुँदाखेरि मैले कसरी, जस्तै स्कुलले चाहिँ हामीलाई धेरै बर्डन दियो, किनभने बिहान उठ्यो, उठेर भाइबरमा मेसेज चेक गर्यो, त्यसपछि भर्चुअल कक्षा लियो, लिएपछि वर्कसिट बनायो, अब बच्चा आउनु भएन, विद्यार्थी आउनु भएन भने उहाँको अभिभावकसँग फेरि सल्लाह गर्यो, गर्दाखेरि चाहिँ हामीलाई साँच्चै नै यो समयको व्यवस्थापन गर्न गाह्रो भयो, हामीलाई काम गर्न गाह्रो भयो, एकदमै धेरै चाहिँ हामीलाई चाहिँ भार भयो भन्ने किसिमका गुनासाहरू धेरै हाम्रो शिक्षक साथीहरूबाट आइरहेको छ। अनि यो के म्याम वास्तवमै अब हजुरलाई हेर्दाखेरि चाहिँ हजुरको कुरा सुनिरहँदाखेरि कतै उहाँहरूको गुनासोमा केही छ कि वास्तवमै त्यो नहुनुपर्ने पो हो कि जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा अनुभव भइरहेको थियो कि म्याम। त्यो भए के होला त म्याम, वास्तवमै त्यो हामीलाई एकदमै लोड नै भएको होला कि हामीले चाहिँ व्यवस्थापन गर्न नजानेका होला कि महिला भएकै कारणले गाह्रो भएको होला कि अथवा शिक्षक भएको कारणले गाह्रो भएको होला कि, हजुरको अनुभवले के भन्छ ma'am?
Thank you ma'am, एकदमै मुटुमै बिज्ने क्वेसन राख्छ हजुरले। वास्तवमा समसामयिक नै क्वेसन छ यो, सबैमा ममा छैन अर्कोमा चाहिँ 100% छैन भन्ने छैन, यो हुनसक्छ कसैलाई एकदम भार पनि भइरहेको होला, कसैलाई चाहिँ एकदम इजी पनि भइरहेको होला, कसैले कोसिस गरिरहेको होला, यो व्यक्ति विशेषमा भर पर्ने पनि रह्यो। वास्तवमा यो हुनु हुँदैन है भनेर महिलै शिक्षक भएको नाताले म चाहिँ उहाँहरू जस्तो हामी सम्पूर्ण महिला शिक्षकहरूलाई चाहिँ भन्न किन चाहन्छु भने व्यवस्थापन भनेको चाहिँ प्रविधिसँग हामी सधैँ अपडेट भइराख्नु नै पर्छ। वास्तवमा हामीले कम्प्युटर भन्ने सब्जेक्ट त हामीले 1देखि म्याम मास्टरसम्म पढ्दाखेरि पढेको सब्जेक्ट नै होइन। यो प्रविधि भनेको त नयाँ छ, तर टिचर भनेको कुरा त अपडेट भइराख्नु पर्यो नि त। अनि अर्को कुरा, महिला भएकै कारणले हामीले हरेक जिम्मेवारीहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। एज अ म मदर पनि हो, एज अ म वाइफ पनि हो, एज अ म सबै सम्हालेर म टिचर पनि हो। अब यस्तो चिजमा त एउटा अपर्च्युनिटी हो भन्छु म यसलाई चाहिँ, किनभने यो प्रविधि सिकेर मैले मेरो बच्चालाई पनि एक्सपर्ट बनाउँदैछु, म पनि सिक्दैछु, यसले त मलाई अरू कुराहरूमा नि त फड्को मार्न सपोर्ट गर्छ नि भनेर हामी हौसलाका साथ अगाडि बढ्नुपर्छ टिचरहरू भन्ने चाहिँ मेरो धारणा त्यसरी सम्पूर्ण शिक्षकहरूलाई राख्न
ए ओके, एकदम एकदमै राम्रो विचार म्याम। हजुरले अहिले रिसर्च र आफूलाई अपडेट हुने कुरा गर्दै होसिन्छ है, मैले त्यही रिगार्डमा चाहिँ एउटा अर्को एउटा प्रश्न राख्न चाहेँ।
हजुर हजुर,
हजुरको कस्तो देखिन्छ भने धेरै ठाउँमा चाहिँ अहिले साथीहरूको लागि पनि अथवा यो विद्यालयकै लागि पनि अनि हाम्रो शिक्षक साथीहरूको लागि पनि विभिन्न किसिमका तालिमहरू सञ्चालन भइरहेको छन्, जसले गर्दाखेरि नयाँ नयाँ हाम्रो पेडागोजिकल प्र्याक्टिसेसहरूसँग हाम्रो शिक्षक साथीहरूको चाहिँ त्यहाँ परिचित हुन सक्नुहोस् भनेर। तर त्यही कुरालाई पनि दुई थरीका गुनासा भेटिन्छन् कि काहीँ चाहिँ तपाईँको शिक्षकहरूमा एकदमै धेरै उहाँहरूमा चाहिँ त्यो उत्सुकता छ, तर पनि विद्यालय प्रशासनबाट उहाँहरूले चाहिँ सपोर्ट नगरिदिएको हो कि भन्ने किसिमको गुनासो देखिन्छ भने कतिपय अधिकांश विद्यालयहरूमा अहिले मैले देखेको समस्या भनेको चाहिँ, मैले चाहिँ समस्या भने यसलाई उहाँहरूले विद्यालय प्रशासनबाट तालिमका अवसरहरू वर्कसपहरू चलिरहेको हुन्छ, तर शिक्षक साथीहरूले चाहिँ के गरिदिनुहुन्छ भने त्यसलाई पनि हाम्रो लागि चाहिँ यो पनि बर्डन भयो, किनकि हामीले अहिले लेसन प्लान बनाइरहेको छौँ, हामीले अहिले बच्चाको असाइनमेन्ट चेक गरिरहेको छौँ, अहिले हामीले बच्चाको फर्मेटिभ असेसमेन्ट गर्दैछौँ, यही टाइममा चाहिँ तपाईँले ट्रेनिङ ल्याइदिनु भयो, यो ल्याइदिएर चाहिँ हामीलाई काम गर्न गाह्रो भयो भनेर धेरै साथीहरूले यो किसिमको गुनासो पनि गर्नुहुन्छ। र यसमा चाहिँ महिला पुरुष भन्नुभन्दा पनि शिक्षक साथीहरूले अब यस्तो किसिमको प्रतिक्रियालाई चाहिँ हजुरले कसरी चाहिँ लिनुहुन्छ म्याम, के भन्नुहुन्छ यो प्रति?
Thank you ma'am. वास्तवमा म एउटा सानो अनुभव हजुरलाई सुनाउनै चाहेँ। हामी भौतिक रूपमा मात्रै धेरै ट्रेनिङहरू गरिराखेको मलाई अनुभव छ म्याम, तर होइन यो विषम परिस्थितिले धेरै कुराहरू सिकायो पनि। लगभग हामीले म यो खैरेनी नगरपालिकाको सामाजिक विषय समितिको सदस्यको रूपमा पनि छु म्याम, जसले गर्दा एउटा चाहिँ हामीले सोसल टिचरहरूलाई चाहिँ एउटा क्षमता विकास सम्बन्धी ट्रेनिङ गर्नु पर्यो भन्ने एउटा जुन हामीले आयोजना गऱ्यौँ अनि कार्यक्रमको सेड्युलहरू तयार पार्दादेखि लिएर मैले लगभग 3 दिनको प्रोग्राममा मेरो दुईटा सेसन त आदरणीय गुरु बासु सरले पनि लिनुभएको थियो। सबैजना यति धेरै खुसी र यति धेरै इफेक्टिभ भयो प्रोग्राम भन्ने गर्नुभएको थियो, जसमा चाहिँ यो अवसर सिकेर आज म हजुरसँग यसरी विद्यालयमा बसेर होइन विभिन्न प्रविधिको माध्यमबाट हामी भलाकुसारी गरिरहेको छौँ। यही पाठलाई चाहिँ हामीले मनन गरेर हाम्रो बच्चा समक्षसम्म पुग्नका लागि चाहिँ एउटा विद्यालय प्रशासनले होस् अथवा स्थानीय निकायले होस् अथवा कसैले होस् दिएको चान्सलाई चाहिँ भरपुर युटिलाइज गर्न सक्यौँ भने चाहिँ वास्तवमा उहाँहरूलाई दोष लाउनु पनि हामीले परेन, हामीलाई उहाँहरूले दोष लाउनु पनि परेन। त्यो भूमिका भनेको हामीले नै निर्वाह गर्ने हो। यो हजुरले भनेको दुवैतर्फको क्वेसनमा चाहिँ सकारात्मक ढङ्गबाट हामी चाहिँ यसलाई भरपुर प्रयोगमा ल्याउँ भन्न चाहन्छु म्याम।
एकदमै म्याम,
म
एकदमै मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने होइन त म्याम?
कसले गर्ने? हजुर हजुर
एकदम एकदम कुरा वास्तवमै सान्दर्भिक पनि छ र एकदमै मनन गर्न योग्य कुराहरू गर्नु।
हजुर सर, हजुर म्याम।
थोरै म्यामको यहाँ कुराकानी गरिरहँदाखेरि चाहिँ एकदम समूहमा चाहिँ धेरै काम हुन्छ हजुरको विद्यालयमा जस्तो मैले चाहिँ अनुभव गर्दैछु। कस्तो छ म्याम त्यो हजुरकोमा टिम वर्क चाहिँ कस्तो छ? जुन किसिमले अहिले हजुर विद्यालयबाटै हामीसँग कुरा गरिरहनु भएको छ, यसको लागि पनि त तपाईँको विद्यालय प्रशासन होइन सँगैको सहकर्मी सबैजनाको त्यहाँ चाहिँ साथ र सहयोग चाहियो नि त। विद्यालय हाताभित्रबाटै हजुरले चाहिँ हामीसँग जोडिरहनु भएको छ भने कस्तो छ म्याम टिम वर्क चाहिँ कस्तो छ हजुरको विद्यालयमा, हजुरको अनुभव कस्तो छ?
हजुर म्याम, टिम वर्कको कुरा गर्दा चाहिँ लगभग 15 वर्ष भयो म जहाँबाट स्टार्ट गरेँ अहिलेसम्म निरन्तरता यही विद्यालयमा दिइरहेको छु म्याम। मलाई लाग्छ एउटा हरेक कुराहरूमा परिवार पछिकै दोस्रो म विद्यालयलाई सम्झन्छु कि मलाई हरेक जति म धेरै खुसी हुन्छु पनि विद्यालयमा आएर पुग्छु, जति दुखी हुन्छु पनि म विद्यालयमा आएर पुग्छु। म मात्रै होइन, मेरो सम्पूर्ण मेरो टिमका 13 जना हामी सम्पूर्ण मेरो विद्यालय कर्मचारीदेखि लिएर हामी सम्पूर्ण स्टाफहरू छौँ, सबैको सेयरिङ हुन्छ, हरेकले नयाँ नौलो कुराहरू, यति यति मिठो मिठो अनुभवहरू छ म्याम। क्लासमा एउटा बच्चाले एउटा नयाँ एक्टिभिटिज गर्यो भने हाम्रो टिफिन टाइममा पनि कोही पनि स्टप हुँदैन। टिफिन टाइममा पनि ती कुराहरूलाई चाहिँ आज यो बाबुको यस्तो छ है, आज यो नानुको यस्तो छ है भनेर सेयरिङ गर्ने, हरेक कुराहरूलाई कुनै सब्जेक्टमा कसैलाई प्रब्लम पर्यो भने अर्को साथीको सपोर्ट लिने, हामी चाहिँ असाध्यै टिम वर्क चाहिँ राम्रो छ म्याम। गर्व लाग्छ मलाई विद्यालयको यो सामूहिक एकता देख्दा।
एकदम एकदमै म्याम। हजुर म्याम, यसको लागि फेरि अर्को पनि त एउटा कुरा आउला नि म्याम, सबैजना चाहिँ उत्तिकै त्यहाँ सक्रिय हुनुपर्ने, सबैजनामा चाहिँ उत्तिकै उत्सुकता हुनुपर्ने जरुरी होला। तर कतिपय अवस्थामा के देखिन्छ भने तपाईँले समूहमा बसेर काम गर्दा एकजना चाहिँ एकदमै सक्रिय होइन, बाँकी साथीहरू चाहिँ निष्क्रिय बस्दिनुहुन्छ।
हजुर
यो चाहिँ एकदमै यो हाम्रो परिवेशमा देखिरहेको विषय हो के होइन।
हजुर हजुर हजुर।
अब यस्तो समयमा यस्तो सन्दर्भमा चाहिँ एउटा सक्रिय रहने शिक्षकको भूमिका कस्तो हुनुपर्छ होला त?
वास्तवमा सकारात्मकबाटै अगाडि बढ्नुपर्ने हुन्छ म्याम, होइन? सकारात्मकबाट अघि बढ्दाखेरि चाहिँ सक्रिय रहनेको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ जहाँ त्यो टिमवर्कमा कसैले अलिकति भनौँ न यसलाई चाहिँ नगरौँ अथवा अलि त्यही हिसाबको त्यस्तो आयो भने चाहिँ उहाँले चाहिँ सकेसम्म चाहिँ उहाँलाई छोड्दै जाने होइन कि उहाँलाई नि समेट्दै ल्याउने प्रयास चाहिँ गर्नु पर्यो क्या। जस्तै कुनै साथीलाई केही चिजहरू सबैको इन्ट्रेस्ट एउटै हुन्छ भन्ने छैन नि त। कुनै साथीले ल्याएका कुनै योजनाहरूमा उहाँलाई मन नपरिरहेको हुन्छ, अर्कोलाई मन नपरेको हुन्छ। पहिला सबैसँगबाट राय लिगौँ, सबैसँगबाट उहाँहरूको भ्यू बुझिसकेपछि चाहिँ ठिक छ, उहाँलाई केही कन्भिन्स हुन सकेको रहेनछ, बुझ्न सक्नु भएको रहेनछ, उहाँ आउन चाहनु भएन भने प्रशासन हुनुहुन्छ नि त हाम्रो अगाडि, त प्रशासनलाई जिम्मा दिउँ। सबैबाट लाग्दा त अभियसली उहाँ पनि त्यो टिममा आउन बाध्य पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
विस्मिता म्याम, निकै खुसी लाग्यो, यहाँले अत्यन्तै उत्साहजनक कुराकानी गरिराख्नु भएको छ। यहाँले विद्यालयमा हुनुहुन्छ, विद्यालयबाटै कुराकानी गरिराख्नु भएको छ, यस मानेमा पनि हामी निकै खुसी छौँ। यहाँले प्रसङ्ग रमिला म्यामसँग कुरा गरिरहँदा मेरो मनमा प्रश्न उब्जिराखेको चाहिँ हामी धेरै शिक्षक के भन्छौँ भन्दा प्रले अराए त हो नि गर्ने पनि भनिराखेका हुन्छौँ कि विद्यालयका प्रले अराइदिनु भयो भने गर्ने हो, नभए हामीलाई के छ र हामी आफ्नो ढङ्गले चल्ने हो नि भन्ने पनि देखिन्छ। अनि यहाँको कुराकानी सुन्दाखेरि शिक्षकले पनि नेतृत्व लिन सक्नुहुन्छ, उहाँले चाहेमा पनि गर्न सक्नुहुन्छ भन्ने खालको जुन एउटा महसुस मलाई भइराखेको छ, के यो सत्य हो विस्मिता म्याम, यहाँलाई कस्तो लाग्छ?
मेरो विचारमा चाहिँ सबै कुरा प्रशासन हामी अरूलाई माथि माथि देखाउँदै जान्छौँ, त्यो देखाउनु पर्दैन होला।
किनभने हामी त कति कुराहरू हाम्रो रियलमा हजुर कुनै बेला चितवनमा आएछ भने मतलब हाम्रो अफिसहरू हामी सबै साथीहरूसँग भेट्ने अवसर जुट्यो भने त्यो प्रत्यक्ष पनि देखाउने छु म। हामी लगभग हामी हरेक स्टाफहरू राउन्डमा बस्छौँ, कहिले पनि हाम्रो भिन्दा भिन्दै अफिस हुँदैन, हामी एउटै अफिसमा बस्छौँ। हरेक कुराहरूको लागि उहाँलाई चाहिँ हामीले केही नयाँ भिजन ल्याएको छौँ भने सरलाई चाहिँ हामीले प्रस्ताव राख्छौँ, सर यसो गर्दा कसो होला, एउटा प्रको पनि जिम्मेवारी, उहाँलाई हामीले सम्मान गर्नुपर्ने काम कर्तव्य सबै छ र पनि सजेसनको रूपमा हामीले गर्छौँ नि भन्दा त उहाँले अब्जेक्सन 100% दिनुहुन्न र दिनुभएको पनि छैन आजसम्म। हामी चाहिँ त्यो हिसाबमा प्रको मात्रै अराईलाई कुरेर नबसिकन हामी सबैका भ्यूहरूलाई चाहिँ प्रलाई चाहिँ रिक्वेस्ट गरेर अगाडि बढ्छौँ सर।
भनेपछि यो टिम वर्कको अनुपम नमुना चाहिँ, टिम वर्कको अनुपम नमुना दिव्यज्योति आधारभूत विद्यालयमा गएर देख्न सकिन्छ भन्दा फरक नपर्ला होइन त विस्मिता म्याम? यहाँले निमन्त्रणा पनि गर्नु भएको छ।
फरक पार्दैनौँ सर, फरक पार्दैनौँ।
हामी लगायत सम्पूर्ण शिक्षक साथीहरू, अन्य विद्यालयका साथीहरूलाई पनि हाम्रो अनुरोध, पक्कै पनि एकपटक दिव्यज्योति आधारभूत विद्यालय भ्रमण गरौँ, उहाँहरूको टिम वर्क हेरौँ, उहाँका क्रियाकलापहरू हेरौँ, त्यसबाट पनि हामी धेरै सिक्न सक्नेछौँ, हाम्रो कुरा पनि सेयर गर्न सक्छौँ भन्ने पक्ष पनि होला होइन त म्याम?
अभियसली सर, welcome छ सर सबैजनालाई, किनभने यो एउटा टिम वर्कको बारेमा चाहिँ दावाका साथ भन्न सक्छु, हामी सम्पूर्ण स्टाफहरू हामी एकै भएर गरिरहेका छौँ सर।
पक्कै पनि हामी कुनै दिन यहाँहरूको विद्यालयमा आइपुग्ने नै छौँ, अरू साथीहरू पनि आइपुग्नुहुनेछ। यो कार्यक्रम सुन्ने धेरै साथीहरूले यहाँहरूको विद्यालय भ्रमण गर्नुहुनेछ भन्ने विश्वास पनि हामीलाई छ।
Welcome sir, welcome.
यही सवालमा अलिकति म प्रश्न यहाँलाई यसरी गर्न चाहन्छु, अहिले सामुदायिक विद्यालयमा पढाइ हुँदैन, बालबालिकाहरूको सुरक्षा हुँदैन, त्यसै गुणस्तरीय शिक्षा कहाँ छ र भन्ने विविध शिक्षकहरू केवल जागिर खानका लागि मात्रै आउनुहुन्छ भन्ने पक्षका गुनासाहरू एकातिर सुनिराखेको यो कानले अहिले विस्मिता म्यामको यो एकदमै उत्साहित कुरा सुन्दा कतै कतै म अप्ठ्यारोमा परेको हो कि भन्ने मलाई भइराखेको छ। के यो सामुदायिक विद्यालयले चाह्यो भने अत्यन्त राम्रो गर्न सक्छ, ती समाजले लगाइराखेका जुन खालका आरोपहरू हुन् ती सत्य होइनन् भनेर यहाँ खण्डन गर्न चाहनुहुन्छ?
100% म सबै यो कुरा समसामयिक छ हजुरले भनिसकेको, किनभने सामुदायिक विद्यालयलाई लगाउने आरोप भनेको पनि समुदाय नै हो, हामीलाई नै हो, हामी शिक्षकलाई नै हो। यो कुरा चाहिँ कसरी चिर्न चाहन्छु भने सामुदायिक विद्यालयले पनि गर्न सक्छ है, म चाहिँ गर्न सक्छ है, सामुदायिक विद्यालयमा नि गुणस्तरीय शिक्षा हुन्छ है, किनभने यहाँ चाहिँ समुदायको पनि त केही दायित्व छ नि त। उहाँहरूले अवलोकन निरीक्षण सबै चिज गरेर तपाईँले के कमजोरी गरिरहनु भएको छ त भनेर वाच गर्दाखेरि अभियसली त्यो टिचरले त्यहाँ आफ्ना कमजोरीहरूलाई फेरि सुधार्दै अर्को न्यू अयबाट पनि त अगाडि बढ्न सक्छ। जसले गर्दा चाहिँ म दावाका साथ भन्छु, सरोकारवालाहरू शिक्षासँग जो सरोकारवाला राख्नुहुन्छ, सामुदायिक विद्यालयमा गरेको विद्यालयहरूले चाहिँ उहाँहरूले अवलोकन अब्जर्भ गरेर यो विद्यालयले यस्तो गरेको छ, प्रगति गरेको छ या छैन भन्ने कुराहरू चाहिँ उहाँहरूको पनि जिम्मेवारी हुन्छ र हामीले गर्नुपर्ने कुराहरू त 100% गर्नुपर्छ र गर्छौँ पनि सर।
एकदमै एकदमै विस्मिता म्याम, यहाँले अत्यन्तै राम्रो प्रसङ्ग उठाउनु भयो र विशेष गरी यहाँ त अघि पनि यहाँले उल्लेख गर्नु भइसकेको छ, नगरपालिकाको सामाजिक विशेष समितिमा रहेर काम गरिराख्नु भएको छ, यहाँ पेसागत हकहितका जुन आफ्नो शिक्षकका विभिन्न फोरममा पनि काम गरिराख्नु भएको छ। हाम्रो आफ्नो विद्यालयमा यहाँले आफ्नो यो ढङ्गले व्याख्या गरिराख्नु भएको छ। नेपालको समग्र सामुदायिक विद्यालयको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? समग्रतामा हाम्रो साझा समस्या के हो सामुदायिक विद्यालयमा, कसरी यहाँले विश्लेषण गर्नुहुन्छ?
मैले भने सर, वास्तवमा मैले गरेको छु, मेरो विद्यालय राम्रो छ भनिरहँदा समग्रमा हेर्ने नजर चाहिँ सामुदायिक विद्यालयहरूलाई गिरेको छ। त्यो उठाउनको लागि हाम्रो मापदण्ड भनेको हाम्रो गुणस्तरीय शिक्षाहरू जुन हामीले रिजल्टहरू दिन नसकिरहेको अवस्थामा सबैले हेर्ने भनेको त रिजल्ट हुन्छ सर लास्टमा। त्यो हिसाबमा सामुदायिक विद्यालयहरूलाई गिराउनु अथवा त्यो हेर्ने दृष्टिकोणहरू फरक पार्नु स्वाभाविक, त्यसलाई स्वीकार्छु सर म। तर त्यो हुँदैमा अब हामीले चाहिँ के गर्न चाहिँ सोच्नु भएन भने समग्र विद्यालय सबै यस्तै हुन्छ, त्यही खस्केकै विद्यालयकै आधारमा आफूलाई पनि तुलना गरिरहने हो त होइन। त्यसको आधारमा चाहिँ समुदायलाई घचघचाउनु पर्यो, स्थानीय निकाय सरोकारवालाहरूलाई घचघचाउनु पर्यो। उहाँहरूले पनि त अवलोकन गर्नुपर्ने होला, उहाँहरूले पनि निरीक्षण गर्नुपर्ने होला, प्रशासनले पनि हेर्नुपर्ने होला, विद्यालय व्यवस्थापन होला, प्यारेन्ट्स होला, यी सम्पूर्णलाई चाहिँ हामीले सबभन्दा मेन चाहिँ शिक्षक, विद्यार्थी र अभिभावक बिचको त्यो त्रिकोणात्मक सम्बन्धलाई चाहिँ हामीले मजबुत बनाएर अगाडि बढ्न सक्यौँ भने यी कुराहरूलाई, आरोपहरूलाई सकारात्मक ढङ्गबाट चिर्न सक्छौँ।
पक्कै पनि विष्णुले निकै निकै महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो। यहाँसम्म एउटा प्रसङ्ग जोड्न चाहन्छु। यहाँले अघि विभिन्न निकायहरूको अनुगमनका पक्ष, जुन एउटा सुपरिवेक्षणका पक्षहरू उठाउनु भएको छ, यहाँको क्षेत्रमा स्थानीय सरकारले विद्यालय व्यवस्थापन गर्नको लागि, विद्यालयको सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नको निम्ति कसरी सहयोग पुर्याएको महसुस गर्नु भएको छ?
सहयोग पुर्याउनु भएको छ। स्थानीय निकायहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने विषम परिस्थितिमा हामीहरूलाई एफएमहरूबाट पढाउने अनि त्यसपछि प्रत्यक्ष रूपमा टिचरहरूलाई चाहिँ शनिबारको दिन विशेष सब्जेक्ट टिचरहरूलाई भेट गराएर अनलाइन लाइभमा नै स्टुडेन्टहरूलाई क्वेसन सोध्न लगाउने जस्ता कुराहरूमा पनि म इन्भल्भ थिएँ सर। पोहोरको बेलामा चाहिँ त्यो प्रविधि सिकेँ मैले, युट्युबहरूबाट एफएमहरूबाट पनि पढाएँ सर। पोहोरमा हामी यसरी अनलाइन गर्न सक्दैनौँ होला भन्ने थियो। अहिले हाम्रो यो दोस्रो लहरमा चाहिँ हामी आफ्नै विद्यालयबाट चाहिँ अलिक इफेक्टिभ हुन्छ भनेर हामी अहिले यो सुरु गर्दैछौँ। र स्थानीय निकायहरूले हामीलाई फ्री नेट सुविधाहरू, ल्यापटपको विद्यालयमा कतिवटा दिन सक्नुहुन्छ, विद्यालय हेरेर त्यो ल्यापटपहरूको सुविधा दिनेदेखि लिएर अब तपाईँहरूले चाहिँ अनलाइनै क्लास गर्नुपर्छ है भनेर यी यस्ता सुविधाहरू दिनुभएको छ। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु सर म।
ओके म्याम, मेरो हजुरलाई यही हजुरको यो भर्चुअल कक्षा र अहिलेकै सन्दर्भलाई जोडेर अर्को एउटा प्रश्न, जस्तै अब अहिले हामीले बोल्दाखेरि चाहिँ एउटा शिक्षक भनेको चाहिँ हजुरको यो सामुदायिक र हजुरको संस्थागत भन्दा पनि अहिले हामी शिक्षकको रूपमा चाहिँ हामी सबैजनाको प्रतिनिधित्व गर्दैछौँ भनेर हामी बुझौँ होइन। कतिपय हजुरको चाहे त्यो संस्थागत विद्यालय होस् अथवा सामुदायिक विद्यालय, हाम्रो नेपालका यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ विद्यार्थीलाई अझै पनि हामीले भर्चुअल मोडमा जोड्न सकेका छैनौँ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ विद्यालय र विद्यार्थीको बिचको चाहिँ दूरी यति धेरै छ कि 1 घन्टा 2 घन्टा हिँडेर आउनुपर्ने जानुपर्ने, यो चाहिँ सबै खालका विद्यालयमा देखिएको समस्या छ। अब त्यहाँ चाहिँ हाम्रो विद्यार्थीहरूलाई हामीले भर्चुअलमा पनि जोड्न सकेका छैनौँ र रेगुलरली पनि उहाँहरूकोमा जाने आउने, जुन हजुरले अघि ग्रुप बनाएर जाने अनि वर्कसिटहरू दिने भनेर जुन एउटा रुटिन बनाउने कुरा गर्नुभयो नि, त्यो पनि गराउन सम्भव छैन। अब यस्तो गाह्रो छ, तर यो हुँदा हुँदै पनि हामीले उहाँहरूलाई त शिक्षाको सिकाइको पहुँचबाट त हामीले टाढा राख्ने कुरा आएन। अब हजुरलाई चाहिँ अलिकति विषयगत रूपमा, जस्तै एउटा सामाजिक शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले अघि होइन, एउटा सामाजिक शिक्षाकै सन्दर्भ लिएर यस्ता खालका विद्यार्थीहरूको लागि चाहिँ कस्ता अभ्यासहरू गर्न सकिन्छ होला, हजुरले के गर्दै आइरहनु भएको छ म्याम?
हजुर, समग्र रूपमा म अहिले भर्चुअल क्लास गरिरहेको छु। म चितवन जिल्लामा छु भन्दैमा भौगोलिक रूपमा त हाम्रो साह्रै विगतता छ नि त नेपालमा होइन, जसले गर्दा उहाँहरूसम्म चाहिँ यसरी भर्चुअल मैले लिएको क्लास टिभीबाट अथवा रेडियोबाट सुन्ने अवसर छैन। त्यस्ता बालबालिकाहरूको उहाँहरूको लागि चाहिँ मलाई राज्यले त अब यो पुर्याउन सेवा सुविधा अहिले हामीले अनुरोध गरेर पनि सायद पुर्याउन सकिरहेको छैन, रिक्वेस्ट पनि छ, किनभने यस्तो बालबालिकाहरूलाई हामी शिक्षाबाट वञ्चित गराइरहेका छौँ। नेट इन्टरनेटहरूको सुविधा नपुगेकै कारणले त हामी यति टाढा भएका हौँ, नत्र विश्वको हरेक कुनामा एउटा कोठाको कुनाबाट त हामी संवाद गर्न सक्छौँ भने हाम्रै नेपालमा हाम्रा बालबालिकासँग हामी नसक्ने त भन्ने प्रश्न त छ नै म्याम। रिक्वेस्ट हो राज्यले पनि, यो निकायहरूले पनि सबैले चाहिँ पहल गरोस्। तर त्यस्तो बाबु नानीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सामाजिक विषय पढाउने हिसाबकै नाताले चाहिँ सिकाइ भन्नेको कुरा शिक्षक उपस्थित भएर पाठ्य पुस्तक हेरेर मात्रै हुँदैन। बाबु नानीहरू तपाईँहरूले सिक्ने व्यावहारिक ज्ञान भनेको कति कुरा सामाजिकमा मैले आज मात्रै पनि बाबु नानीहरूलाई तपाईँको मम्मी बाबालाई सोध्नुहोस् है यो प्रश्नको उत्तर, मलाई थाहा थियो त्यो उत्तर त्यो बुकमा पनि थियो, मैले बुकमा थियो भनिनँ के म्याम, किनभने त्यो प्रश्नको उत्तर उहाँको मम्मी बाबाबाट झन् बेटर आउने थियो। जस्तै मेरो एरियामा बढी चौधरी बाबु नानीहरू पढ्नुहुन्छ, जसले गर्दा बडा घर भनेको के हो भन्ने प्रश्न थियो आज मैले पढाउने पाठको शीर्षकमा। मैले मम्मी बाबालाई सोध्नुहोस् है भने कि, किनभने त्यो एन्सर त्यो किताबमा भएको र मैले दिएको भन्दा बेटर उहाँको मम्मी बाबाले दिन सक्नुहुन्थ्यो। नेवार जाति पनि हुनुहुन्छ मेरो बाबु नानीहरू, उहाँलाई मैले सोधेँ के अरे गुठी भनेको के हो तपाईँहरूले तपाईँको टिमलाई है। त्यस्तै गरी मगरहरूलाई भने भेजा भनेको तपाईँको मम्मी बाबालाई सोध्नुहोस् है यसरी। अनि रोदी भनेको यसरी मैले चारवटा टिम बनाएर आज म भोलिको क्लासमा चाहिँ तपाईँको मम्मी बाबाबाट लिएको उत्तरहरू चाहिँ सोध्छु है भनेर भनेको छु। त्यसैले सिकाइ भनेको कुरा कति कुरा पारिवारिक रूपमा पनि हुन्छ। म हरेक यस्तो ठाउँमा, विकट ठाउँमा बस्नुभएका आमा बुवा, मेरो बाबु नानीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेको हरेक पल आफ्नो बाबु नानीहरूलाई सँगै साथ लिएर हरेक आफूले गरेका दैनिकी क्रियाकलापमा मात्रै इन्भल्भ गराउनुहोस् न, कति सिकाइ सिक्नुहुन्छ क्या उहाँहरूले।
एकदमै म्याम, एकदमै हामीसँग समय पनि एकदमै कम छ। वास्तवमै अभिभावकको भूमिका पनि त्यति नै अपरिहार्य छ र सिकाइ भनेको चाहिँ पाठ्यपुस्तक भन्दा पनि जीवनको लागि सिकाइ हुनु पर्यो।
जीवन।
अब एउटा जस्तै म्याम त एकदमै उत्साहित देखिनुहुन्छ शिक्षण पेसामा आएर होइन, तर हाम्रो अझै पनि के खालको एउटा मानसिकता छ भने अहिले धेरै युवा साथीहरू शिक्षण पेसामा जाँदाखेरि चाहिँ पहिलो कुरा सुरक्षा हुँदैन होइन, किनभने शिक्षक भनेपछि हामीले चाहिँ संस्थागत र सामुदायिक दुवै धारको शिक्षकहरूलाई शिक्षककै रूपमा हेर्नु पर्यो। अर्को भनेको चाहिँ यहाँबाट आफूलाई अगाडि डेभलप गरेर लिएर जाने ठाउँ हुँदैन। तपाईँ माध्यमिक तहसम्मको शिक्षक हुनुभयो, त्यसपछिको तपाईँको गन्तव्य के हो त? जस्तै तपाईँ निजामतीपट्टि जानुभयो भने त अझै माथि माथि जान सक्ने चान्सेसहरू छ, अथवा टेक्निकलतिर जानुभयो भने तपाईँको फाइनेन्सियल्ली तपाईँ एकदमै इस्टाब्लिस्ड हुन सक्नुहुन्छ होइन भन्ने यो विभिन्न विभिन्न तर्कहरू र त्यो सँगसँगै यो शिक्षण पेसाप्रतिको आकर्षण जुन युवा जनशक्तिमा हुनुपर्थ्यो नि, उहाँहरूको आकर्षण चाहिँ त्यति धेरै देखिँदैन, अहिलेको परिवेश त्यो खालको छ। अब हजुरलाई के लाग्छ म्याम, यो पेसा वास्तवमा उर्वर नभएको, यहाँ सुरक्षा नभएको, अथवा यहाँबाट कुनै पनि किसिमको आफ्नो सेटलमेन्टै हुन नसक्ने रहेछ कि? हजुरको हाम्रो विस्मिता म्यामको एउटा अनुभवले हाम्रो यो जति पनि संस्थागत र सामुदायिक दुवै क्षेत्रमा जानुहुने शिक्षकहरूलाई अथवा जाउँ कि नजाउँ भनेर अन्यलमा परेर बस्नुभएका हाम्रो युवा साथीहरूलाई के भन्नुहुन्छ म्याम हजुरले?
हजुरले कस्तो दुवैतर्फको क्वेसन राखेको छ। वास्तवमा सेक्युरिटी पनि छैन छैन भनेर ह्याप्पी नभइकन आएको पेसा पनि होइन यो, किनभने सम्मानित पेसा पनि हो, सबै कुरा पैसा पनि हुँदैन। सबभन्दा समाजमा गर्व लाग्छ मलाई म शिक्षक हुँ भनेर प्रस्तुत हुँदा, अथवा अरू पनि पेसाहरू छ सम्मानित पेसा, र पनि म आफूलाई व्यक्तिगत भित्री इच्छाको कारणले गर्दा म आफ्नो पेसालाई म गर्व गर्छु। त्यसै गरी यो पेसामा हरेक युवाहरू आउन जरुरत छ, किनभने अब अहिलेको हरेक टेक्नोलोजी प्रविधिहरूलाई पनि भित्राउनु छ। यदि हरेक गुणस्तरीय शिक्षा ल्याउनु छ भने युवाहरूलाई हामीले इन्करेज गरेनौँ भने हाम्रो भोलिको शिक्षा कहाँ पुग्छ भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ। उर्वर छ भन्छु एक हिसाबमा। अर्को हिसाबमा हजुरले राख्नुभएको क्वेसनमा चाहिँ उहाँहरू किन चाहिँ आउन चाहनु भएन भनेर भन्ने प्रश्नमा चाहिँ विभिन्न युवा साथीहरू मसँग पनि सँगै कार्यरत पनि हुनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ छलफल गर्दा के गर्दा भोलि के गर्नुहुन्छ हजुरहरू भनेर सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ वास्तवमा हामीलाई एउटा क्राइटेरिया राखिदियो कि म्याम, त्यही भएर हामी चाहिँ यो पेसामा आउन चाहेनौँ भन्नुहुन्छ। मेरो विद्यालयमै साइन्स पढाउने एउटा म्याम पनि मिस पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ उहाँ साइन्स पढाउनुहुन्छ, मलाई चाहिँ लाइसेन्स भनेर क्राइटेरिया राखिदियो, त्यही भएर मलाई यो फिल्डमा आउनु मन छैन, त्यसो नभन्नुहोस्, यस्तो यस्तो छ चान्सेसहरू, यस्तो गर्नुपर्छ भन्छु। एउटा कुरा चाहिँ यो मेरो विचारमा चाहिँ यो क्राइटेरियाहरू चाहिँ जुनसुकै फिल्डबाट पनि यसरी शिक्षा चाहिँ एजुकेसनमा चाहिँ आउन सक्नुहुन्छ है, एक्सपर्ट हुनुहुन्छ, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पछि त ट्रेन भइहाल्छ नि भन्ने कुराहरू भइदिए बेटर हुन्थ्यो होला। अर्को कुरा राज्यले हेर्ने कुराहरूमा पनि मलाई कति कताचितबाट गुनासोहरू पनि आएको छ र प्रत्यक्ष हामीहरूले भोगी पनि रहेका छौँ। हर कुरालाई आन्दोलन गर्नुपर्ने, हर कुरालाई पुरा धरना कस्नुपर्ने, एउटा कुनै पनि राम्रो कुराहरूको माग गर्नुपर्ने।
हुन्छ विस्मिता म्याम, यहाँले अत्यन्त राम्रो प्रसङ्गहरू जोडिराख्नु भएको छ। हामीसँग समय अत्यन्तै कम छ। यहाँले जुन एउटा आफ्नो समय विद्यालयबाटै समय दिएर हामीलाई जुन सहयोग गर्नुभयो, यसप्रति यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सँगै यस कार्यक्रम सुन्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति पनि आभार व्यक्त गर्दै आज हामी कार्यक्रम यहीँ टुङ्ग्याउने प्रयत्न गर्छौँ। Thank you very much.